पछि मात्रै होइन, पहिल्यै जुटौँ साथी।
ओहो छोरी, तिमी त कति टिकटकमा मात्रै व्यस्त भए कि?
त्यस्तो व्यस्त भएको होइन बाबा, सबैजनाले खालि सर्प उद्धारको भिडियो मात्रै हाल्छौ भन्नुभयो, त्यही भएर रमाइलो भिडियो बनाऊ कि भनेर।
अनि छोरी, गर्मीयाम सुरु भइसक्यो, गर्मी बढेसँगै सर्पको बिगबिगी हुन्छ। अब हामीले सर्प उद्धार गरेको मात्रै होइन, सर्पबाट कसरी बच्ने भन्ने खालका भिडियो पनि बनाउनु पर्छ।
हुन्छ बाबा, ल तपाईँ भन्नुहोस् न त, हामी सर्पको टोकाईबाट कसरी बच्ने?
ल त्यसो भए सुन, गर्मी लाग्ने बित्तिकै घर अगाडिका बुटबुट्यानहरू, झाडीहरू काट्ने, त्यसपछि घरमा भएका प्वालहरूलाई बन्द गर्ने, जाली ढोकाहरू बन्द गर्ने, हैन? त्यसो गर्यो भने सर्पको टोकाईबाट बच्न सकिन्छ। अनि अर्को कुरा सुन, हामी खेतबारीमा जाँदा गमबुटहरू लगाउने, रातिमा हिँड्दा लाइटहरू बाल्ने, त्यसो गरियो भने सर्पको टोकाईबाट बच्न सकिन्छ।
यदि सर्पले टोकिहाल्यो भने के गर्ने त बाबा?
सही भन्यौ छोरी, यदि सर्पले टोकिहाल्यो भने सर्पले टोकेको मान्छेलाई आतिन नदिने, उसलाई केही पनि खान नदिने, पिउन नदिने, सुत्न नदिने र उसको शरीरमा कुनै हातहरूमा अङ्गुठी छ भने, चुरा छ भने अनि बेल्ट लगाएको छ भने त्यो तुरुन्तै खोलिदिनुपर्छ र जति सक्यो चाँडै अस्पताल जाने काम गर्नुपर्छ छोरी। अनि अर्को कुरा पनि सुन, कहिले पनि गुरुकोमा जाने, झारफुक गर्ने, मन्त्रहरूले विष झार्ने काम चाहिँ गर्नु हुँदैन है। त्यसो गरियो भने मानिसको ज्यान जान सक्छ। गर्मी लाग्यो सर्प आउला गरौँ सरसफाई, टोकिहाले उपचार गरौँ अस्पतालमा गई। हेलो हजुर, घरभित्र सर्प पस्यो? ए ल ल, नआत्तिकन बस्नुहोस्, म आइहाल्छु है। हस् हस् हस्। छोरी, घरभित्र सर्प पसेछ, म गएर उद्धार गरेर आउँछु। तिमीले चाहिँ यस्तै जनचेतनामूलक टिकटकमा भिडियो बनाउँदै गर है। ल ल।
विपदबारे चासो राखौँ, चनाखो बनाऊ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।